समाजको आवाज.com।
नमस्कार। नेपालको संस्कार, संस्कृति, इतिहासको सङ्कलन, अभिलेखीकरण र प्रसार प्रसारको लागि आज हामी समाजको आवाज.com टेलिभिजन मार्फत यो देवघाट नगरपालिका गाउँपालिकाको वार्ड नम्बर 4 यो सिन्च्याङमा यो प्याउलीमा आइपुगेका छौँ र यस गाउँलाई देवघाट 4 प्याउली, खास डुडे भनिन्छ गाउँको नाउँ र यो प्याउली डाँडो हो। र हामी यो विभिन्न यो सम्पदाहरू हेरिटेज, विश्व इट हेरिटेजको हामीले इतिहास सङ्कलनको सिलसिलामा हामीसँग लिखित इतिहासहरू असाध्यै कम छन्। सुनि जानेको, देखेको र पढेको इतिहास हामीले सङ्कलन गर्नु परिरहेको छ। र यो गढीमा म 20 वर्ष अगाडि आइपुग्न खोजेको थिएँ, सिङचाकसम्म आएँ, मैले आउन सकिनँ। I am so lucky to be here today, I am at this fort. र अब यो पक्कै पनि मिलिट्री पर्पसले बनाएको देखिन्छ र हाउएभर यसको इतिहास स्थानीय व्यक्तिहरूको सुनि जानेका इतिहास फरक रहन सक्छ। र आज मैले यहाँ इतिहास पढाउनको लागि होइन, मैले यो सङ्कलन गर्न लागि हाम्रो टोली आइरहेको छ। र यो गढी यो पहिला यो पाल्पाका राजा मुकुन्द सेनको पालामा, मणिमुकुन्द सेनको पालामा बन्ने भनेको सुनियो। र अब हामीले यो गढीको अध्ययन गर्दै हेर्दाखेरि स्याङ्जा जिल्लामा रहेका, करेक्सन यो लमजुङमा रहेका पुरानो कोट, त्यसपछि गएर राइनास कोट, त्यसपछि रहेर लिली कोट सहितको आर्किटेक्ट मिल्न आयो एकदमै, विशेष गरेर पुरानो कोट लमजुङको भन्दा। अब सायद सेन राजाहरूबाट शाह राजाहरूले सिकेको हुनसक्छ, शाहबाट सेनले सिकेको हुनसक्छ। र उतिखेरको यो कला, यो किल्ला विद्यामा प्राय सबैतिर चाहिँ उस्तै उस्तै देखिन आएको छ। र मैले पनि बुझेअनुसार यो सेन राजाहरूको पालामा बनेको। र मैले यसको इतिहासको सङ्कलन गर्नुभन्दा पहिला अलिकति यसको म मिलिट्री भ्यालुको यहाँहरूलाई म परिचय गराउन चाहन्छु। र अफकोर्स अब यो खाली इलाका, यो यहाँभित्र पानीको कुवा हुनुपर्थ्यो, अब अथवा यसको नजिकै पानीको इनार हुनुपर्थ्यो, यहाँभित्र एउटा गढीमाईको सानो मन्दिर हुनुपर्छ यो यसमा। र यदि पल्टन बसेको भए निशान घर, त्यो चाहिँ पल्टन बसुन्जेल निशान घर रहन्छ। अब यो पहिलादेखिकै हाम्रो एउटा चलन हो यो सेनाको भन्दा। अब जुन हिसाबले यसलाई यहाँ निकालिएको छ, यो लिटरल्ली यो सेन्ट्री पोस्ट र यो राइफलको लागि बनाइएको फायरिङ बेज, राइफल फायरिङ बेज हो भने यो अहिले क्यामेरा सुटिङ गरिएको छ। अब यो चाहिँ यो तोपको लागि बनाइएको फायरिङ बेज, क्यानन बेज यो देखिन्छ यो। र जुन अहिले उहाँहरू यहाँ उभिरहनु भएको छ, यो गाह्रो धेरै लडेको छ, यो गाह्रो माथि थियो, झन्डै मेरो च्यापुसम्म आउने गाह्रो हो। र यो गाह्रोमा उभिएर हान्नको लागि यो बनाइएको एउटा प्लेटफर्म हो यो। र अब यहाँको धेरै राइफलको फायरिङ बेजहरू भत्केको छ, यहाँ छैन अहिले। र यो पनि मेरो अगाडिको यो एउटा यो पऱ्यो भने यो तोप पड्काउने, it's a cannon base, यो पनि तोप, अरू यसबाट चाहिँ यो राइफल पड्काउने ठाउँ हो भन्दा यो सबै यो वरिपरि यसमा यही प्रकारले यो हिँड्ने प्लेटफर्म हो। र अब यसमा अहिले पनि राइफल हान्ने, तोप हान्ने बेजहरू मजाले देखिन्छ यहाँ यो ठाउँमा, यो वरिपरि यो तोप हान्ने, यो तोपको। अनि त्यसपछि यो गहिरो थियो यो जुन हामीले लिग्ली कोटमा देखेका छौँ, यो exactly it's the same module. अब मलाई लाग्छ मैले पुरानो नक्सा देखेकिन, यसको ढोका पनि यतैतिर हुनसक्छ यो। अब त्यो भएको हुनाले मैले यसको मेन इन्ट्रान्स कहाँ थियो मैले भन्न सकिनँ। र यो पुरै यो हेर्दाखेरि अब यो पुरा मिलिट्री भ्यालुजबाट यो बनेको छ। र अब यहाँ सानो कमान्ड पोस्ट भनेको कमान्डर बस्नलाई एउटा सानो पोस्ट पनि हुनसक्छ यसमा भन्दा यो प्योरली it's a military पर्पसले बनेको छ यो चिजहरू। र हाउएभर यसलाई अब स्थानीयहरूको बुझाइमा सुनाइमा यो चाहिँ सेन वंशीय राजा यो पाल्पाली राजा, सेनवंशी राजा, बुटोलका राजा मणिमुकुन्द सेनहरूको यो एउटा समर प्यालेस थियो भनेर बुझिन्छ। र अब it needs to be verified, यसलाई हामीले फेरि पनि हेर्नुपर्छ, किनकि यसको पुरानो जुन एउटा मसँग एउटा पुरानो एउटा नक्सा रहेको छ जुन विक्रम सम्वत 1870 सालतिरको हो यो, जुन मैले उतिखेरको परराष्ट्र मन्त्रालयको जैसी कोठाबाट मैले सङ्कलन गरेको थिएँ। र अहिले यो दस्तावेज अहिले राष्ट्रिय अभिलेखालयमा छ, यो जैसी कोठाबाट ल्याएको पोकामा छ। र यो यसको रूप, यसको this is the main fort, यो मुख्य किल्ला यो हो, यो गढी हो। र त्यसपछि यो सेनहरूको प्राय जस्तो मेन गढीको छेउमा आडा बनाउने चलन छ, जुन कुरा सिन्धुली गढीमा थियो, आडा छ त्यहाँ, चिसापानी गढीमा आडा थियो, त्यहाँ अलि तल लगेर बना चिसापानी गढीको आडा बनेको छ भन्दा यो सेनहरूको एउटा यो ट्याक्टिकल डिप्लोइमेन्टमा यसको डेप्थको लागि, यसलाई जोगाउनको लागि अगाडि आडा राख्ने चलन छ। यो आडा यस किसिमको रहेको छ। यो आडा यसको 250 गजदेखि 200 गजको वरिपरिमा यो हुनुपर्छ। अब अहिले यसको भग्नावशेषको बारेमा यहाँको व्यक्तिहरूलाई, महानुभावहरूलाई जानकारी रहेन, पक्कै पनि यो पत्ता लाग्न सक्छ खोज्यो भने भन्दा it's a great importance. यो एउटा इतिहासको एउटा ठुलो उत्खनन हो र यो चिज जुन चाहिँ अहिले हामी आइपुगेका छौँ यसमा हाम्रो टोली असाध्यै हर्षित छ। र यस विषयमा के जान्नु भएको छ, यो सुनेको, देखेको र जानेको इतिहास के हो, यसको महत्त्व के हो, यस बारेमा मैले बोलिदिने हुने स्थानीय एकजना भद्र भलाद्मी हुनुहुन्छ, भद्र पुरुष भुवन गुरुङज्यूलाई मैले अनुरोध गरेको छु। सर, आफ्नो परिचय र सुने, जाने र देखेको इतिहास बताइदिनु अनुरोध गरेको छु।
यो प्याउली गढी हामीले बुझेसम्म हालसम्म आउँदाखेरि यो एउटा राजदरबार थियो भन्ने हामी सानो छँदाखेरि चाहिँ बुझ्थ्यौँ र अहिले आएर यो हाम्रो आदरणीय मित्र प्रेमसिंह, डाक्टर प्रेमसिंह बस्नेतज्यूले यसको खोजी कार्य र हिजोको इतिहासलाई समेत लिएर आएर यसलाई एउटा खोजमूलक कार्यक्रम गरिदिनु भएकोमा उहाँहरूप्रति यो स्थानीयवासीको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो परिचय पनि दिन चाहन्छु। म भुवन गुरुङ, यहाँको स्थानीय र हाल एउटा नेपाल कम्युनिस्ट पार्टी गाउँ कमिटीको अध्यक्षको हिसाबले आज उहाँहरूको आउने यो क्रममा म पनि यो ठाउँमा आउन पाएँ र मैले पनि केही यो समाज आवाज टेलिभिजनमा केही कुराहरू भन्न पाउँदा आफूलाई चाहिँ एउटा भाग्यमानी ठानेको छु। र यो ठाउँमा हामीले बुझेको यो पहिला पहिला चाहिँ यो गाह्रो अलि धेरै आल्को पनि भएको र पछिल्लो चरणमा यो स्कुल निर्माण गर्ने बेलामा, चौतारा निर्माण गर्ने बेलामा यहीँको ढुङ्गा भत्काएर त्यो ठाउँमा लगेर चाहिँ निर्माण गरेको र सुनिन्छ यो एउटा यहीँ स्थापना गर्दा यो दरबार बनाउने क्रममा त्यहाँ सायद एउटा आड बनाउने क्रममा होला, त्यहाँ चाहिँ एउटा खनिरहँदाखेरि त्यहाँको एउटा खन्दा खन्दै ढुङ्गामा दुध निस्क्यो र त्यसलाई एउटा चाम्का देवीको रूपमा मन्दिर बनाएर स्थापना त्यही राजाको पालादेखि स्थापना भएको र त्यो चाहिँ बसन्त पञ्चमीमा अहिले मेला लागिरहने र सधैँ अहिलेसम्म पनि त्यो निरन्तर छ र त्यो जुन संस्कृति हो त्यो अहिले पनि हाम्रो यो समाजले चाहिँ त्यसलाई चाहिँ सम्मान गरिरहेको छ। र यसको आडा भन्ने कुरा हाम्रो आदरणीय मित्रले चाहिँ यो आडा पनि हुनपर्छ यो ठाउँमा भन्ने कुरा चाहिँ गर्नुभयो र सायद हामी यहाँ स्थानीयवासीहरूले चाहिँ त्यसलाई खोज नगरेको कारणले चाहिँ नभेटाएको हो र भोलिको दिनमा सायद हामी त्यसलाई खोजी गर्छौँ र त्यसलाई पनि भेटियो भने त्यसलाई पनि यसरी नै हामी उजागर गर्ने, त्यसलाई संरक्षण गर्ने र ऐतिहासिक पुरातात्विक चिजलाई हामी संरक्षण गरौँ र पर्यटनको विकासलाई नेपालमा पर्यटनको विकास गरौँ भन्ने एउटा हाम्रो देवघाट गाउँपालिकाको समृद्ध देवघाट, हाम्रो देवघाट समृद्ध देवघाट बनाउने एउटा चाहिँ लक्ष्य छ देवघाट गाउँपालिकाको। र यो लक्ष्यअनुसार यो पुरातात्विक साइट हामीले यसलाई महोत्सवको रूपमा पनि लैजाने सोच गरिरहेका छौँ। प्याउलीगढी महोत्सव सायद अहिलेको यो कहिलेतिर हुन्छ गाउँपालिकाले निर्णय गरेको होला र यो सायद यो प्याउलीगढी महोत्सव पनि चलाउने चाहिँ सोच बनाइरहेका छौँ। र यतापट्टि सुन्छ रानी पोखरी छ भन्ने कुराहरू र सायद त्यो रानी पोखरीको वरिपरि त्यो आड हुनसक्छ र पक्कै पनि यो ठाउँमा बस्दाखेरि पानीको आवश्यकता त थियो होला र त्यो पानीको आवश्यकता परिपूर्ति गर्नको लागि पनि सायद त्यो रानी पोखरीको नाम लिएको होला। त्यो ठाउँमा हामी खोजी गर्नेछौँ।
Sir, thank you very much.
उहाँहरूको एउटा यो बनाऊ संरक्षण गरौँ भने जुन एउटा जिल भन्छ अङ्ग्रेजीमा, यसलाई एउटा उत्साह यो सिन्चाङ गढी, यो प्याउली गढीमा मैले पाएँ। यो विशेष गरेर स्थानीय सरकारहरूको मैले धेरै नेपाल अधिराज्यमा धेरै हेरेँ, केही बाहेक सबैको एकदम जिल छ, यो असाध्यै उत्साह छ, मलाई खुसी लागेको छ। यो स्थानीय सरकार, स्थानीय भद्रभद्रादीलाई म अनुरोध गर्छु, यसलाई पुनः यसलाई जीवित गरौँ। यसको हामी मिलिट्री भ्यालु, यो सैनिक महत्त्व मर्न दिनु हुँदैन। यसमा धेरै जस्तो पर्खाल जस्तो बनाइदिए, डमडम्ती पर्खाल बनाइदिने, सिमेन्ट प्लास्टर गराइदिने, यो राइफल र तोप हान्ने दुलो टालिदिने, यसले गर्दापछि यो गढी हुँदैन, फेरि यो पर्खाल मात्रै हुन्छ। यहाँहरूले म फेरि दोहोऱ्याउँछु, यसको वरिपरि यहाँ खाइ थियो, त्यो यहाँ खाल्टा थियो, खाल्टा खनेको पक्कै थियो यहाँ, जसरी सिन्चाङमा छ। त्यसपछि त्यो गढीभित्र अथवा गढीको नजिकमा एउटा पानीको इनार हुन्छ, त्यो उद्ध पर्दाखेरि होइन, इमर्जेन्सी पर्दाखेरि पानी पिउनको लागि राखिन्छ त्यो पानी।
गढी यतापट्टि छ यस्तो काटेको चाहिँ।
त्यो पानी के हुन्छ भन्दा दुश्मनसँग लडाइँ परेपछि बाहिर जान पाइँदैन, बाहिर ल्याउनु पाइँदैन। जसरी हामीले नाला पानीमा पानी खान पाएर अब नेपालीहरू आपत पऱ्यो भने जस्तो, अनि यहाँभित्र त्यो पानी थुपारेर राखिन्छ यहाँ अथवा त्यहाँ, त्यसलाई चाहिँ 7 दिन 10 दिनमा त्यसलाई फेरि उ गरिन्छ, फ्यालिन्छ भनेपछि त्यो चाहिन्छ। अनि गढीमाईको मन्दिर भनौँ, एउटा सानो थपना हुन्छ गढीमा। हामीले जसरी घर सरेपछि के हो त्यो प्राण प्रतिष्ठा के गर्छौँ, घर सर्छौँ, त्यसै मात्रै बस्छौँ भन्दाखेरि गढी बनाइसकेपछि गढीभित्र हामीले एउटा देवी बोक्खानी अनि मौलो एउटा यो चाहिन्छ। यहाँहरूको मैले यहाँ एउटा प्रिरिक्विजिट भन्छ, एउटा पूर्वाधार, यो चिजहरू रहन्छ। र अनि मैले भने यो राइफल हान्ने दुलोहरू, तोप हान्ने दुलोहरू यो चाहिन्छ नै भन्दा भोलिको दिनमा पऱ्यो भने हामीहरू यहाँहरूलाई सहयोग गर्न तयारी छौँ, यसलाई जीवित गराइदिनुहोस्। फेरि पनि त्यो आडा कता छ खोजिदिनु होला। र यस विषयमा यो कहाँ जान्थ्यो त, यो कुन चाहिँ बाटो यहाँबाट नियन्त्रण हुन्थ्यो? किनभने यसले एउटा यति महत्त्वपूर्ण किसिमबाट, बलियो किसिमबाट बनाएको गढी छ, यसले आर्मी भ्याल्युबाट यसले कता लडाइँ गर्थ्यो, कसलाई नियन्त्रण गर्थ्यो, यो खास यो कहाँ जाने बाटो थियो र यो इतिहास के हो त? फेरि पनि मैले बताउनको लागि एकजना स्थानीय विद्वानलाई मैले बोलाएको छु, आफ्नो परिचयसहित छोटकरीमा बताइदिनुहोस् सर प्लिज।
धन्यवाद। तिलबहादुर थापा, मेरो घर यहीँ तल नजिकै पर्छ। मैले थाहा पाएअनुसार यो ठाउँको नाम त डोँडे भन्ज्याङ हो। मैले इतिहास सुनेअनुसार, बुढापाकाहरूले भनेअनुसार यहाँ पाल्पाली राजा मणिमुकुन्द सेनको चाहिँ दरबार थियो। यहाँ दरबार रहने र नजिकै आफ्नो यो ठाउँलाई जोगाउनको लागि एउटा किल्लाको रूपमा सिङचाङगढीमा चाहिँ प्रशासकीय ठाउँ बनेको थियो, जुन अघि नै हामीले हेरिसक्यौँ। र यहाँ नजिकै यहाँ रानी कुवा थियो, जहाँ रानीहरूले महिला परिवारहरूले नुहाउने ठाउँ भएको हुनाले त्यहाँ महिलाको नामबाट राखिएको सुनेको छु, रानी कुवा भन्ने। र यस ठाउँमा पाल्पा केन्द्र र सरकार हुन्थ्यो र यो चाहिँ एउटा सिजनमा आएर बस्ने ठाउँ जस्तो मैले सुनेको थिएँ। र यो ठाउँ पहिला पाल्पाबाट काली तर्दै यो छिपछिपे हुँदै यसरी यहाँ एउटा गोरेटो बाटो हुँदै सिङचाङगढीमा झरेर त्यसपछि त्यहाँ डुङ्गा तरेर त्यसपछि तराई झर्ने बाटो थियो भन्ने मैले सुनेको हो र पछिसम्म यो बाटो कायम रहेको चाहिँ मैले पनि देखेको हुँ र म पनि त्यही बाटो हिँड्ने गर्थेँ र अहिले पनि त्यही बाटो हामी हिँड्ने गर्छौँ। यहाँ अरू मैले भग्नावशेष देखेको यति नै हो, मैले देखेको यस्तै थियो। यहाँ पहिला अलिअलि ठुल्ठुलो ढुङ्गाहरू पनि थियो, अहिले यो ढुङ्गाहरू चाहिँ हराएको देखेँ। र यो अहिले चाहिँ आएर यो अहिलेको स्थानीय सरकारले यो प्याउली गढीलाई प्रवर्धन गर्नुपर्छ, यसलाई पर्यटकीय क्षेत्र बनाउनुपर्छ, यो ऐतिहासिक स्मारक हो, यसलाई कायम राख्नुपर्छ भनेर हाम्रो प्रदेश सरकारले यहाँ 10 लाख रुपियाँ बजेट दिएर यहाँ केही प्रवर्धनको कार्यक्रमहरू ल्याइराखेको छ र गरिराखेको छ। र अर्को यसलाई पुरातात्विक विभागबाट 80,000 रुपियाँ यसको संरक्षण गर्नुपर्छ भनेर केही यसलाई चाहिँ अलि राम्रोसँग यसो भत्किएकोलाई अलिक जीर्ण भएकोलाई केही चाहिँ संरक्षण मात्रै गर्नुपर्छ भनेर 80,000 रुपियाँ दिएर चाहिँ अलिकति काम पनि गरेको छ यहाँ। त्यसले अलिकता केही अलि रूपरेखा चाहिँ इतिहासमा लेखिएको जस्तो कोरिएको जस्तो चित्र हामीले जुन अहिले देख्यौँ त्यो जस्तै अहिले ठ्याक्कै देखियो। यति नै मैले थाहा भएको चाहिँ, योभन्दा अरू कुराहरू त मलाई त्यति थाहा छैन। धन्यवाद।
धन्यवाद हजुरलाई। यो इलाकामा अरू अरू रहेको हेरिटेजहरूमा चम्कादेवी मन्दिर, जोलाई अर्को सरस्वती मन्दिर, बसन्त पञ्चमीमा यहाँ मेला लाग्दो रहेछ। मैले पहिला पनि बुझेको थिएँ। यो मन्दिरको गुठी पनि छ भन्ने कुरा मैले बुझेको थिएँ, व्यक्तिहरूले भन्नुभएको थियो। सोफार अब अरू मसँग प्रमाण छैन। र अर्को रानी कुवाको कुरा आयो र अब यो एउटा किल्ला हो, सिङचाङको किल्ला हो र यो किल्लाभित्र हामीहरूले कुनै संरचना बनाउनु हुँदैन काहीँ पनि पुरातत्व विभागबाट। यो जस्तो गाह्रो छ त्यस्तै छोडिदिने हो र जे छ मान्छेहरू पुरानो कुरा हेर्न आउँछन्, यो सिमेन्ट र जस्ता त छिरुनै हुन्न यस्तोमा भन्दाखेरि यो मेरो एउटा, म एउटा नेपाल म्युजियम एसोसिएसनको अध्यक्ष हुँ र मैले यो पुरातात्विक विषयमा म लेखिरहेको छु, बोलिरहेको छु, हिँडिरहेको छु भन्दाखेरि मेरो सुझाव हो हजुरहरूलाई र सकेसम्म यो गढीहरूभित्र नयाँ संरचना नबनाइदिनु होला, बनाउँदाखेरि यस्तै रूपबाट ढुङ्गै ढुङ्गाको बाहिर देख्दा यही बनाइदिनु होला। र अब अवश्य पनि म आज खुसी छु, किन भन्दाखेरि यो नयाँ ठाउँको एउटा हाम्रो लागि नयाँ इतिहास पत्ता लगाएको छ। यसपछि के थाहा पाउनु भएको छ र यो वरिपरि, यसको वरिपरि अरू के छन् त सम्पदाहरू, पर्यटकीय हिसाब किताबबाट, धार्मिक हिसाब किताबबाट र यसको यो गढीको महत्त्व, यो यहाँहरूले भनेको प्याउली दरबार, मैले थाहा पाएको प्याउली गढी, सेन राजाको गढी दरबार यो चाहिँ भन्दाखेरि यस विषयमा कुरा राखिदिनु हुन मैले स्थानीय वडा अध्यक्ष, वडा नम्बर 4 का वडा अध्यक्षज्यू पदमबहादुर गुरुङलाई फेरि पनि मैले बोलाएको छु।
त हामी अहिले प्याउलीगढीमा बसेर बोलिरहेको छौँ। म देवघाट गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष पदम बहादुर गुरुङ। यो जुन प्याउलीगढी भन्ने यो वडा नम्बर 4 मा पर्छ। यहाँ पश्चिमतिरबाट आउँदाखेरि पाल्पा र स्याङ्जाको बोर्डरबाट काली नदी तरेर घुमारी घाट हुँदै घिरिङ गाउँपालिका र रिसिङ गाउँपालिका, त्यसपछि यो देवघाट गाउँपालिकामा गएर तिनवटा गाउँपालिका पर्छ। यो जुन यो छोटो दूरीको बाटो घुमारी घाटदेखि गाईघाटसम्म जम्मा 84 किलोमिटरको दूरी छ। त्यसरी योभन्दा उता उता पनि ऐतिहासिक चिजहरू धेरै छन्। रिसिङ गाउँपालिका, घिरिङ गाउँपालिका पनि कोट दरबार यस्तोहरू छन्। त्यहाँ पनि तपाईहरूलाई जाने सुझाव जुन किताबमा लेखेको छ कि छैन, योभन्दा अगाडि किताबमा नलेखेको भए पनि त्यस्ता त्यो दरबारहरूलाई म हजुरहरूलाई त्यहाँ जानुको लागि सुझाव दिन चाहेँ। र हाम्रो यो वडा नम्बर 4 मा ऐतिहासिक जुन प्याउलीगढी र सिङचाङगढी यो दुईटा गढीहरू भएकोमा जुन अर्को गढी हामी खोज्ने तयारमा छ र योलाई हामीले गाउँपालिकादेखि प्रदेश सरकारदेखि सङ्घ सरकारदेखि हामीले के गर्ने त भनेर जुन पर्यटन बोर्डको अध्यक्ष हरिसिंह गुरुङज्यूलाई हामीले सरसल्लाह लिएर एउटा किताब बनेको छ, जुन उत्तर भेगबाट डुम्रे, बन्दीपुर हुँदै धरमपानी गाउँपालिका हुँदै तल सारङघाट वडा नम्बर 6 झरेर वडा नम्बर 5 झरेर यसरी सारङघाट भिरकुटी मावि हुँदै सारबाङ काफलसोरा हुँदै डोडे भन्ज्याङ निस्केर यसरी योभन्दा उतापट्टि जुन जनजाति सङ्ग्रहालय भवन कर्तापमा, त्यसपछि यो सुलीघोप्टे डाँडाको कोल्टे हुँदै हामी देवघाटको साउनी टार निस्केर यो पर्यटन बोर्डबाट जुन सिँढी चिर्दै आएको छ त्यो बाटो पनि एउटा यो ट्रेकिङ अवस्थाको बाटो बनाउन लागिरहेको छ। र भर्खरै मात्रै अस्ति भर्खर जुन सङ्घबाट यो पुरातत्व विभागको व्यक्तिहरू हिजो मात्रै यहाँ काफलडाँडामा बास बसेर उहाँहरू पनि 3-4 जनाको ग्रुप यहाँ आज बिहान यसको अवलोकन गरेर जानुभएको रहेछ। त्यसमा नि सुनेको छ कि 10 लाख रुपियाँ उहाँहरूले छुट्याएको छ भन्ने सुनेछ, खुसी लागेको छ। र योभन्दा अगाडि समाजसेवी जनप्रतिनिधि उहाँहरूकै कारणले प्रदेश सरकारबाट पनि होमस्टेको लागि यो जुन बाटो बनिरहेको संरचना जुन प्रदेश सरकारले सहयोग गर्नुभएको हो र त्यसरी नै गाउँपालिकाले पनि सपोर्ट गरिरहेको छ। अझै पूर्व साथी भुवन सिंह गुरुङजीले भन्नुभयो कि यहाँ महोत्सव जाडोको कारणले गर्दाखेरि हामीले यो मङ्सिर पुसमा राख्नु असफल भयो, किनकि सुन्तलाको यो फल सँगसँगै हामीले यहाँ महोत्सव राख्ने विचार थियो, तर यो अलिकता हामी त्यसमा जाडोयामको कारणले गर्दाखेरि सफल हुन सकेन। हामीले यो माघको अन्तिम पुसको सरी फागुनको पहिलो हप्ता दोस्रो हप्तातिर हामीले यहाँ प्याउलीगढी महोत्सव राख्ने गाउँपालिकाबाट चाहिँ निर्णय गरेको छ। त्यतिखेरसम्म सम्भव हजुरहरूलाई खबर गर्नेछ, त्यतिखेर पनि तपाईँहरूको उपस्थितिको एकदम आवश्यक छ। जुन यो हामी सानो हुँदाखेरि यो बाटो हुँदै कापलसर मेरो मामाको गाउँ पनि यहीँ कर्ताप हो, उहाँ पनि मामा हुनुहुन्छ। यही बाटो हुँदै म मामाको घर जाने बेलामा त्यतिखेर यहाँ ठुलो पर्खाल थियो, माथि छानो चाहिँ देखिएन। एउटा यहाँ चाहिँ दरबार एउटा घर थियो एकदम ठुलो। अनि त्यसरी हाम्रो हजुरबुवाहरूले भन्नुहुन्थ्यो, जुन यहाँ उहाँहरूलाई चाहिँ जुन राति ड्युटी गर्दाखेरि यो उतापट्टि त्यो भन्ज्याङमा 10-15 जना, यतापट्टि 10-15 जना राति कुर्नु लगाउने, जुन बाटोमा चाहिँ एकदमै त्यो चुच्चो बाँसको काठको चाहिँ त्यो चुच्चो ऊ बनाएर बाटोमा छेकेर राति त्यसरी राख्ने हजुरबाले भन्नुहुन्थ्यो। त्यसरी नै मैले बुझेको अनुसारले यहाँ पोहोर मात्रै हामी सबैजना प्रेमबहादुर गुरुङज्यू, भुवनजी सबै हामी सबैको उपस्थितिमा यहाँ 50-60 जनाको उपस्थितिमा यसलाई सरसफाइ गरेँ र हामीले यसलाई यही गढीको रूपमा चिनाउने सोच गाउँपालिकादेखि र वडादेखि हामी सबैजना जनप्रतिनिधि र यहाँको समाजसेवी जुन देवघाटबाट केशवजी आउनु भएको छ, हामी सबैजनाको ध्यान आकर्षण यही पुरानो ऐतिहासिक चिजहरूमा हामीले खोजी गरिरहेको छौँ। र योभन्दा 8 किलोमिटर उतापट्टि घन्टाचुली भन्ने ठाउँ छ, त्यहाँ फेरि पुनः अर्को पटक मैले दाइलाई आग्रह गरेँ। त्यहाँ पनि एकदमै रमणीय रमाइलो ठाउँ छ, पोखरी छ, त्यहाँको मन्दिर छ र यहाँको चम्कादेवी मन्दिर असाध्यै सत्यता छ। यही उतापट्टि काफलडाँडामा जुन शीतल देवी मन्दिर छ, त्यस्ता मन्दिरहरूलाई हामीले धेरै खोजी गरिरहेको छ। तसर्थ तपाईँहरूको सहयोग हामीलाई चाहिन्छ भन्दै म बिदा हुन चाहेँ। हस्त, धन्यवाद।
वडा अध्यक्षज्यूलाई धन्यवाद। मैले सुन्नमा आयो यहाँ बाटोमा ठाउँ ठाउँमा पहिला 10-15 जना 12 जनाले राति कुरेर बस्थे भन्ने इलाका सुन्दाखेरि सायद यसको आडा भन्ने यसको अर्को सानो गढी यतै वरिपरि कतै हुनुपर्छ। र अर्को कुरा पुरातत्व विभागको पनि यहाँ आँखा लागेर उहाँहरूले सहयोग गर्ने वचन दिएको मैले सुने र मैले यो टेलिभिजन मार्फत पुरातत्व विभागलाई के म अनुरोध गरेको छु भने पुरातत्व विभागले हेर्ने भनेको पुरानो यसको कति लामो समयमा बनेको हो, यो यसको आर्किटेक्ट कस्तो थियो यो मात्र हेर्ने हो। तर मैले प्राय सिन्धुली गढीदेखि लिएर धेरै गढीहरूमा पुरातत्वको सल्लाहमा, पुरातत्वको आदेशमा त्यहाँको मिलिट्री भ्यालु मारिएको छ, त्यो त्यहाँ किल्ला चाहिँ सिमेन्ट लगाउन दिइएको छ, यो फायरिङ बेजहरूलाई टाल्न दिएको छ। यो चिजहरू पुरातत्व विभागले हामीहरूको आवाज सुन्नुहोस्। पुरातत्व विभाग यो हिस्ट्री डिपार्टमेन्ट होइन, त्यो हुनसक्छ कसैले पढेको, तर यसमा पुरातत्व विभागले सैनिक इतिहास विज्ञ, त्यसपछि गएर यो गढी विज्ञ समेत राखेर अनि मात्रै पुरातत्व विभागले अगाडि बढ्न पर्ने मैले देखेको छु। मैले डडेलधुराको अजमेरी कोटदेखि लिएर मैले सिक्किमसम्म हेरेँ, थुप्रैहरू हेरेँ, तर पुरातत्वको नाममा जुन अहिले नयाँ किसिमको संरचना बनेको छ यसले संरचना खडा गर्यो तर इतिहास मरेको छ। यस्तो किसिम नहोस्। Let's have joint एउटा मिसन। र यो मेरो पुरातत्व विभाग र अन्तत यो संस्कृति तथा पर्यटन मन्त्रालयलाई मेरो अनुरोध हो। र म नेपाल संस्कृति तथा पर्यटन मन्त्रालयको म वैधानिक सल्लाहकार पनि हुँ। तर अब हेरौँ के हुन्छ, हाम्रो आवाज कहाँ पुग्छ हेरौँ। अब यसपछि मैले यही प्याउली गढीको सन्दर्भमा अब जानकारी राख्नुहुने र मैले इतिहास सङ्कलन गर्ने व्यक्तित्व हुनुहुन्छ प्रेमबहादुर गुरुङज्यू, प्लिज सर।
यस कार्यक्रममा र एकदमै चासो राखेर हामी देवघाट गाउँपालिकाका जनप्रतिनिधि अचानक जुटियो। यो कुनै जानकारी नभए यो ऐतिहासिक पुरातत्वको एउटा दरबारकोले एउटा जुडा जस्तो छ र हामी नेपाल कम्युनिस्ट पार्टीका देवघाट गाउँपालिका कार्य अध्यक्षज्यू, सभापतिज्यू र मेरो नाम प्रेमबहादुर गुरुङ, म देवघाट गाउँपालिका वडा नम्बर 4 सिङचाङभन्दा तल मोरिया। तर म हाल यो राजनीतिक कुराहरू गर्नु हुँदैन, तैपनि मेरो परिचय दिनुपर्दा म देवघाट गाउँपालिकाका नेपाली काङ्ग्रेस पार्टी सभापति हुँ र तसर्थ हाम्रो यो देवघाट गाउँपालिकाकै नेपाल कम्युनिस्ट पार्टीका सचिवज्यू जुन हाम्रो केशव र सम्पूर्ण यसरी जनप्रतिनिधिसहित पार्टी प्रतिनिधिसहित यो ठाउँमा अचानक भेला हुँदा सायद यसले एउटा नयाँ मूर्त चाहिँ लिने सम्भावना देखेको छ र यसलाई सहयोग पनि गर्नेछ भन्ने जानकारी गराउन चाहन्छौँ। तर एउटा कुरो के भने मैले आज सायद मेरो आज 2012 सालमा मेरो जन्म हो, सायद मैले त्यो 12 सालमा यो धेरै जान्ने बुझ्ने भन्नु खोजेको होइन कि मैले देखेको जानेको कुराहरू म भन्न चाहन्छु कि मैले यो ठाउँमा हिँडिरहँदा मेरो समयमा हिँडिरहँदा यो ठाउँको वातावरण कस्तो थियो भने यो एकदमै मैले देखेको यो गारा भनेको धेरै अल्को थियो, त्यो बिचमा झ्यालको प्वाल थियो। हामीले यति बराबरको देखेँ भने मैले कतिसम्म देखाएको थिएँ भने त्यो गारा अलि माथि थियो र त्यो बिचमा झ्यालको काठो कुहेर गइसकेको थियो, तर गारा भत्किएको थिएन। अनि यो आफ्नो यो छाती बराबरको बिचमा झ्याल थियो, बिचमा सब झ्याल थियो, त्यो अवस्था देखेको थियौँ। पछि गएर यसको कुनै पनि महत्त्व हामीले नबुझेको, गाउँबाट त्यसको चाहिँ यो केही नबुझे हुनाले यो गारा भत्केर गयो, भत्काइदियो, लडाइँ यता लडाइदियो उता लडाइदियो, कुनै मठ मन्दिर या चाहिँ पार्टी पौवाद या चाहिँ चौतारा बनायो, त्यस्तोसम्म देखिएको थियो। र यो पूर्वमा सिङचाङगढी केही अघि हामी समय हामी आइसक्यौँ, पूर्वमा सिङचाङगढी तथा दक्षिणमा कविलासगढी र पश्चिममा चाहिँ यो घन्टचोली, ऋषिठाना घन्टचोली भन्छ, ऋषिठाना घन्टचोली त्यो पनि एउटा महत्त्वपूर्ण दरबार भएको ठाउँ हो। र यसमा सेन राजाले कुन कुन ठाउँ कसरी राखे त्यसको हामी व्याख्या नगरौँ र पूर्ववक्ता साथीले भनिसकेको कुरा दोहोऱ्याएर नकुरा गरौँ। यति महत्त्वपूर्ण ठाउँ देवघाट गाउँपालिकाभित्रमा धेरै छन्, तर यसको लागि सुरुवात गरेर अगाडि बढाएर हामी अरू पनि देखाउनु पर्ने कुरामा हामी एकदमै तत्पर छौँ र यसमा हामी सहयोग पनि गर्न तयार छौँ। कुनै राजनीति पार्टी दलहरू नि यस्ता इतिहास कुरालाई हामी यसमा एउटा अवरोध खडा तगारो बन्ने छैनौँ र कुन किसिमको वातावरण हुनुपर्थ्यो त्यही किसिम हुनुपर्छ भनेर जुन हाम्रो प्रेमसिंह सरले कुरा जानकारी गर्नुभयो त्योलाई नै त्यसरी राख्ने हामी जमर्को गर्दै आज यो बाटो हुँदै सिङचाङगढीको नाकालाई यो ठाउँमा यस्तो किसिमको एउटा नाकालाई हिजो त्यो ठाउँमा त्यस्तो किसिमले हाम्रो गाउँ बाबुबाजेहरूले चौकीदार बसेर एउटा काठको सुई के अरे भाला बनाएर पनि चौकीदार बस्थ्यो भने त्यो केही साथीहरू जानकारी भइसक्नुभयो। यसको लागि अति नै यो देशको लागि, यो ठाउँको लागि, यो गढीहरूको लागि चासो राखेर यहाँले चाहिँ राख्नु भएकोमा उहाँहरूको चिर परिचितको लागि यो हामी एकदमै आभारी छौँ भन्दै मैले यो मेरो दुईटा जानेको बुझेको कुराहरू म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
तपाईँले यो गढी र यसको इतिहासको बारेमा के थाहा छ, आफ्नो परिचयसहित बताइदिन अनुरोध गरेको छु।
हस् त धन्यवाद सर। पूर्व जर्नेल डाक्टर प्रेम बस्नेतज्यू र यस प्रोग्रामको चाहिँ विशेष गरेर रेकर्डिङ गरिरहनुभएका सुबेदार साहब, समाचार समाजको आवाज मिडियाका साथीहरू, मेरो नाम केशव चन्द्र नेउपाने, मेरो घर यही देवघाट गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ र म सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेश सचिवालय सदस्य पनि रहेको र यहाँको सामाजिक कार्यकर्ता हो। र मलाई अत्यन्तै सरहरूले जुन एउटा प्रोग्राम यो लिएर आउनुभएको छ, आफ्नो इतिहास र पहिचानलाई जुन उजागर गर्ने गरी जुन आउनुभएकोमा सर्वप्रथम उहाँहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो इतिहासको कालखण्डलाई हेर्ने हो भने यो देवघाट, विशेष गरेर यो देवघाट गाउँपालिका वार्ड नम्बर 4 मा रहेको प्याउलीगढीको एउटा ऐतिहासिक महत्त्व रहेको हुँदाहुँदै पनि अहिलेसम्मको अवस्थामा कुन अवस्थामा यो रहेको भन्दा जसरी एउटा मृग आफ्नो सुगन्धलाई पहिचान गर्न नसकिकन दौडिरहेको अवस्थामा हामी आज धेरै इतिहासहरू खोज्ने कुरा गऱ्यौँ, हाम्रा पूर्वजहरूको चाहिँ योगदानका कुराहरू गऱ्यौँ। तथापि हामी भित्र रहेको चाहिँ एउटा ऐतिहासिक एउटा प्याउली गढी जो आज हामी प्रत्यक्ष रूपमा त्यही स्थान त्यही क्षेत्रभित्र रहेर चाहिँ आज हामी बोलिरहेका छौँ, त्यसको संरक्षण गर्ने क्रममा आजसम्म हामी हराइरहेका थियौँ। तथापि यो कार्यक्रमले अवश्य पनि यसलाई एउटा अत्यन्त महत्त्वपूर्ण हिसाबले उजागर गर्नेछ र धेरै पूर्ववक्ता साथीहरूले मित्रहरूले भनिसक्नु भएको छ, त्यही विषयलाई म दोहोऱ्याउन चाहन्न। र मलाई एउटा अत्यन्तै महत्त्वपूर्ण विषय चाहिँ के कुराहरू जज्यो भन्दा चाहिँ जहाँ जसको चाहिँ अब जसको खेत त्यही खेताला भने जस्तै आज एउटा सेनाको एउटा ऐतिहासिक छ, जुन त्यसलाई नै त्यो विज्ञता प्राप्त गरेका विज्ञहरूलाई नै यसको संरक्षणको चाहिँ पहिलो दायित्व दिने कुरा महत्त्वपूर्ण हो। किन भन्दा जसले जहाँ जे काम गरेको हुन्छ त्यसमै त्यो विज्ञ रहन्छ र सँगसँगै नेपाल सरकार या स्थानीय सरकार र प्रदेश सरकारले पनि बजेट विनियोजनको विषयमा बजेट दिने कुरा महत्त्वपूर्ण रहेन र त्यसको इतिहास कायम रहन्छ कि रहँदैन भन्ने कुरा महत्त्वपूर्ण हिसाबले त्यसलाई चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्छ। र यसलाई तत्कालै मैले त के पनि भन्न चाहन्छु भन्दा यो मिडिया मार्फत आज हाम्रो यो इतिहास बचाउने हो भने हाम्रो देशलाई एउटा सशक्त रूपमा हाम्रो चाहिँ वीरहरूले जुन एउटा गरेका रणनीतिक लडाइँ र युद्धहरू, रणनीतिक राज्य संरक्षणका कुराहरूमा सरकारले, तत्कालीन सरकारले यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन पनि एउटा यस्ता ऐतिहासिक चाहिँ गढीहरूको संरक्षण गर्न जरुरत छ र यसलाई तत्कालै एउटा सरकारवाला पक्षसँग चाहिँ समन्वय गरेर र एउटा प्याउली गढी विकास समितिको रूपमा चाहिँ यसलाई गठन गर्न यो चाहिँ सम्बन्धित निकायहरू चाहे स्थानीय सरकार चाहे त्यो किन प्रदेश र चाहिँ सङ्घीय सरकार किन नहोस्, त्यसको चाहिँ ध्यान आकर्षण हुनेछ भन्ने कुराहरूमा चाहिँ हामीले ध्यान आकर्षण गराउन चाहन्छौँ। र सँगसँगै स्थानीय क्षेत्रका चाहिँ नागरिकको हैसियतबाट, सङ्घ संस्थाको हैसियतबाट, राजनीतिक दलहरूको तर्फबाट यो क्षेत्रलाई कहाँ के गर्नुपर्छ हाम्रो भूमिका महत्त्वपूर्ण रहनेछ र यो देवघाट नभइकन एउटा नेपालको पहिचान र इतिहास कायम गर्दै यसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय यो तहका चाहिँ हिजोको इतिहास हेर्ने यो क्षेत्रका चाहिँ व्यक्तिहरूलाई यहाँ केन्द्रित गर्न सक्ने, ल्याउन सक्ने र योले पर्यटक बढाउने र यहाँको चाहिँ एउटा विशिष्ट चाहिँ स्थान पहिचान गर्नेछ र हिजोको चाहिँ पूर्वजहरूको चाहिँ हार्दिक सम्मान गर्ने चाहिँ यो यसको संरक्षण सम्वर्धनले चाहिँ हुनेछ भन्ने पूर्ण रूपमा आशा गर्दै जो आज यहाँ दुई शब्द राख्ने जुन एउटा भनाइ राख्ने चाहिँ अवसर दिनुभएको छ उहाँहरूप्रति पुनः कृतज्ञता व्यक्त गर्छु। धन्यवाद।
सबै इतिहासदाता सुनेका, जानेका, देखेका कुरा, भोगेका कुरा बताइदिनु हुने भद्र पुरुषहरूलाई मैले धन्यवाद दिन चाहेँ। र यो अवश्य पनि यो मिलिट्री, एउटा मिलिट्री फोर्ट, यो सैनिक गढी हो यो, र यो विशेष गरी नेपाली सेनाको पहिलो सम्पत्ति हो, त्यसपछि स्थानीयको सम्पत्ति हो, त्यसपछि गएर राज्यको सम्पत्ति हो। यसमाथि सबैको आँखा परोस् र यसलाई र सिन्च्याङ गढीलाई एउटा ट्रायल, यो एउटा यहाँको सम्पदाको हिँड्ने फर्कने एउटा सँगसँगै विकास हुनेछ भन्ने मैले आशा गरेको छु। धन्यवाद।